र यसरी नै एउटा चुनावको बेलामा मात्रै यसरी आउँछ भन्ने कुरो पनि कतिको एउटा मनमा भइराखेको कुराहरू छ, एउटा त्यो खटपटहरू भइराखेको छ। तर त्यो कुरोलाई तपाईँहरूले एउटा ध्यानमा नलिएर अब यसपालि भने हामीले जुन प्रकारले यो एउटा काम हामीले गरेको छौँ, विशेष गरेर एउटा बगानवासीहरूलाई लिएर, किनभने बगानवासीहरूलाई जतिको असुविस्ता चाहिँ अरूमा कसैलाई पनि छैन। सायदै बितेको त्यो 105 दिनको आन्दोलनमा पनि बगानले केही नपाएको पनि एउटा सत्य कुरो तपाईँहरूमाथि छ। तर त्यो विषयमा पनि हाम्रो एउटा जुन एउटा सरकारी तौरमा बगानवासीले ढिलो होस् अथवा छिटो होस्, त्यो सहुलियत तपाईँहरूले अवश्य नै पाउनुहुनेछ त्यो भन्ने जुन एउटा जानकारी पनि हामीले पाइसकेको छौँ। र यसपालि जुन एउटा इलेक्सन हुँदैछ, 18 तारिक चुनाव हुँदैछ, त्यो दिनको लागि चाहिँ हामीले जुन प्रकारले जुन हाम्रो एउटा गोजोलुमो अनि जुन एउटा टिएमसीको पक्षमा त्यो अमरसिंह राईलाई जुन एउटा घाँस फुलको चिन्हमा हामीले एउटा उम्मेदवारको रूपमा उत्रिसकेको तपाईँलाई जानकारी भएको छ। र यो चिन्हमा चाहिँ एउटा भारी मतले हामीले विजय गराउन सक्यौँ भने तपाईँ हामी कमानवासीको निम्ति, जस्तै हाम्रोमा पर्जापट्टा छैन, हाम्रो एउटा खतियान छैन, सबभन्दा ठुलो हामी कमानवासीलाई चाहिँ यो कुरोले पिरोलिएको छ। र यसमा हामीले जिताएर हामीले भोलिको दिनमा यो सरकार ल्याउनु सक्यौँ भने चाहिँ अवश्य पनि तपाईँ हाम्रो यो जति एउटा समस्याहरू छ त्यसको एउटा समाधान चाहिँ एउटा हुन्छ भन्ने तपाईँहरूलाई चाहिँ हामी आशा राख्दै आउँदो यो जुन चाहिँ इलेक्सनमा चुनावमा तपाईँहरूले एउटा घाँस फुलको चिन्हमा चाहिँ तपाईँले भोट लगाइदिनुहोस् भनेर तपाईँलाई हामी आग्रह गर्नु आएको हौँ। र यसमा तपाईँहरूको जुन एउटा गाउँमा शाखामा भएको के कति अहिले समस्याहरू छ त्यो पनि तपाईँहरूले चाहिँ एउटा शाखा मार्फत तपाईँहरूले पठाइदिनुहोस्। त्यो एउटा सम्बन्धित हामी ठाउँमा लगेर चाहिँ तपाईँहरूको त्यो समस्यालाई पनि हामी पुरा गर्ने कोसिस गर्छौँ भन्दै।